आजको पहिलो प्रश्न, नेपालको वर्तमान संविधान सम्बन्धमा भएको व्यवस्थाका सम्बन्धमा निम्नलिखित भनाइ विचार गर्नुहोस् भनेर भनेको छ। वर्तमान संविधानमा कुन कुन व्यवस्था छन् त्यसको सम्बन्धमा भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ। नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको हो। संविधानमा 34 भाग र 309 धारा छन्। नेपालको नागरिक मात्र नेपालको राष्ट्रपति हुन सक्छ। नेपालको संविधान न्यायपालिकाले संशोधन गर्न सक्छ। माथिका भनाइहरू कुन भनाइहरू ठिक हो या हुन् भनेर भन्नुपर्ने। 1 र 2 ठिक, 1 र 3 ठिक, 2 र 4 ठिक, 1, 2 र 3 ठिक भनेको छ। र नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको हो भनेको छ। संविधान जारी भएको कहिले हो? नेपालको संविधान 72 साल असोज 3 गते नै जारी भएको हो। यो ठिक छ, यो ठिक छ है। भनेपछि 2 र 4 ठिक, यो भएन, किनकि 1 त ठिक भइसक्यो। 72 साल असोज 3 गते नै नेपालको संविधान जारी भएको भन्दाखेरि यो ठिक भइसक्यो। अब दोस्रोमा हेरौँ त, संविधानमा 34 भाग र 309 वटा धारा छन्। 35 वटा भाग र 308 वटा धारा हो। तर यहाँ के भनेको छ? एउटा एउटा भाग चाहिँ घटाइदिएको छ। 34 भाग भनेको छ, धारा चाहिँ 309 भनेको छ। मिलेन, यो मिलेन। 35 भाग, 35 भाग र 308 वटा चाहिँ धारा हुनुपर्नेमा दोस्रोको मिलेन। ल अर्को हेर्नु त, नेपालको नागरिक मात्र नेपालको राष्ट्रपति हुन सक्छ भनेको छ। राष्ट्रपति हुनको लागि नेपालको नागरिक मात्रै हुनुपर्छ, यो एकदमै ठिक छ। राष्ट्रपति हुनको लागि के हुनु पर्यो? नेपालको नागरिक भएको हुनु पर्यो, यो एकदमै ठिक छ भन्ने है। नेपालको नागरिक हुनु पर्यो। अर्कोमा हेर्नु त, नेपालको संविधान न्यायपालिकाले संशोधन गर्न सक्छ भनेर भनेको छ। संविधान न्यायपालिकाले संशोधन गर्न सक्छ भनेको छ। संशोधन गर्ने न्यायपालिकाले हो? होइन। संशोधन गर्ने अधिकार व्यवस्थापिकालाई मात्र हुन्छ है। न्यायपालिकाले के गर्ने हो? कानुनको व्याख्या मात्रै गर्ने अधिकार हो। न्यायपालिकाले व्याख्या मात्रै गर्छ। संशोधन गर्ने अधिकार चाहिँ सांसदलाई मात्रै हुन्छ, व्यवस्थापिकालाई मात्रै हुन्छ। यो न्यायपालिका गर्न सक्छ भने होइन। न्याय संशोधन गर्ने चाहिँ व्यवस्थापिकाले मात्रै संशोधन गर्न सक्छ, न्यायपालिकाले होइन भन्ने। ल भनेपछि राइट आन्सर के भयो त हाम्रो? 1 पनि ठिक भयो, 3 पनि ठिक भयो, ख नम्बर 1 र 3 ठिक।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
ल अर्कोमा जाउँ। सही उत्तर छनौट गर्नुहोस् भनेको छ। हेर्नु त 1 नम्बरमा, सूर्यग्रहण लाग्दा पहिले सूर्यको पूर्वी भाग ढाकिन्छ। चन्द्रग्रहण पूर्णिमाको रातमा मात्र लाग्छ। चन्द्रग्रहण वर्षमा एक पटक मात्र लाग्छ। 1 र 2 ठिक, 3 बेठिक, 2 र 3 ठिक, 1 बेठिक, 1 र 3 बेठिक, 2 ठिक, 1 र 3 2 3 सबै ठिक भनेको छ। ल भन्नुहोस् त। ल हेर्नु त, सूर्यग्रहण लाग्दा पहिले सूर्यको पूर्वी भाग ढाकिन्छ भनेर भनेको छ। सूर्यग्रहण कुन केसमा लाग्छ हेर्नु त। यता मानौँ यो सूर्य छ, यो हो सूर्य है, यो हो के मुन, पृथ्वी, सरी मुन भयो, यो हो अर्थ। सूर्यग्रहण लाग्ने कसरी हो थाहा छ? सूर्यबाट आएको किरण बीचमा चन्द्रमाले छेकिदियो, चन्द्रमाले छेकिदियो भने सूर्यमा पृथ्वीबाट सूर्य देखिएन। यसैलाई के भन्छ? सूर्यग्रहण भन्छ है। अब सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी भाग ढाकिन्छ। अब सुरुमा यो भाग ढाकियो नि त, यो भाग पो देखिएन त सूर्यको। यो भाग भनेको कुन भाग हो? यो भाग भनेको के हो त? पश्चिम भाग हो। यो त पश्चिम भाग हो नि त, हो कि होइन? पूर्वी भाग ढाकिन्छ भनेको छ, होइन, पश्चिमी भाग चाहिँ ढाकिँदो रहेछ। पूर्वी भाग त यो हो, यता हुनुपर्ने, यता त कहाँ ढाकिन्छ? यहाँ सूर्य छ, यहाँ चन्द्रमा छ, यता पृथ्वी छ। सूर्यबाट आएको लाइट चन्द्रमाले छेकिदियो, पृथ्वीमा सूर्य देखिएन भने सूर्यको यो भाग देखिएन भनेपछि पश्चिम भाग लाग्दो रहेछ, यो मिलेन। पूर्वी भागको ठाउँमा के रहेछ त? पश्चिमी भाग पहिले ढाकिँदो रहेछ। तर चन्द्रग्रहण हुँदाखेरि चाहिँ ठ्याक्कै उल्टो हुन्छ, पूर्वी भाग ढाकिन्छ, सूर्यग्रहण चाहिँ पश्चिम भाग ढाकिन्छ। एक मिलेन। दोस्रोमा जाउँ, चन्द्रग्रहण पूर्णिमाको रातमा मात्र लाग्छ भनेको छ। चन्द्रग्रहण लाग्ने त रातमै हो, अब पूर्णिमामा हो कि औँसीमा हो? औँसीमा त जहिले पनि ग्रहण होइन त, औँसीमा त जहिले पनि ग्रहणै ग्रहण हो। त्यही पूर्णिमामा नलागेर पो ग्रहण भएको हो त, औँसीमा त कहिले देखिँदैन।
त्यही पूर्णिमामा देखिनु पर्ने हो, पूर्णिमाकै रातमा चाहिँ नदेखिएर पो चन्द्रग्रहण भएको, यो ठिक भयो। चन्द्रग्रहण जहिले पनि पूर्णिमाको राति मात्र लाग्छ, तर सूर्यग्रहण चाहिँ कहिले लाग्छ? औँसीको दिनमा सूर्यग्रहण लाग्छ। ठिक छ, ल यो पनि ठिक भयो। अब तेस्रोमा हेरौँ, चन्द्रग्रहण वर्षमा एक पटक मात्र लाग्दछ भनेको छ। चन्द्रग्रहण अधिकतम वर्षमा एक पटक लाग्छ भनेको छ, होइन, चन्द्रग्रहण वर्षमा दुई पटकसम्म लाग्न सक्छ, एक पटक होइन है, यो पनि मिलेन। वर्षमा दुई पटकसम्म चन्द्रग्रहण लाग्न सक्छ, अब यो पनि मिलेन। अब हामी अप्सन चेक गरौँ। अप्सन हेर्नुहोस् त के छ, 1 2 1 र 2 ठिक। अब हाम्रो के भयो, एकै बेठिक भयो, 2 मात्रै हाम्रो ठिक भयो है। 1 र 2 ठिक भनेको छ, होइन, 1 ठिक भएन। 2 र 3 ठिक, 1 बेठिक भनेको छ, यो मिल्यो त? 2 र 3 ठिक भयो त, 3 ठिक पनि भएन, यो पनि भएन, 3 त ठिक भएन। अनि 1 र 3 बेठिक 2 ठिक भनेको छ, यो मिल्यो। 1 पनि बेठिक भयो, 3 पनि बेठिक भयो, बिचको 2 चाहिँ ठिक भयो। अप्सन ग राइट आन्सर। अर्कोमा जाउँ, तेस्रो नम्बरमा जाउँ हामी। विज्ञानका प्रमुख सिद्धान्त र नियमका प्रतिपादक बीच जोडा मिलाउनुहोस् भनेर भनेको छ। समूह 1मा विज्ञानका प्रमुख सिद्धान्त, समूह 2मा प्रतिपादक र तेस्रोमा चाहिँ कोडहरू दिएको छ। सूर्यग्रहण पनि दुई पटक नै, दुई पटक है, चन्द्रग्रहण पनि दुई पटक है। Okay, the theory of population, quantum theory, law of heredity, electron theory, Malthus, Max Planck, Gregor Mendel, Niels Bohr. ल अब यो हेर्नु त साथीहरू, हेर्नु त, ल अफ हेरिडिटी भनेको कसले गरेका हुन्? यो वंशाणुगत गुणको नियम मेन्डलले, भनेपछि सीको 3 है। अब सीको 3 भन्नाले सीको 4 यो मिलेन, सीको 1 यो मिलेन, यो दुईटा मिलेन नि त। सीको त के हुनु पर्दो रहेछ? सीको त 3 नै हुनु पर्दो रहेछ, यसमा पनि सीको 3 छ, यो भयो। अनि थ्योरी अफ पपुलेसन माल्थस, यो हामीले चार्ल्स डार्विनमा पढ्या हो। चार्ल्स डार्विनमा उनले, चार्ल्स डार्विनले माल्थसको जनसङ्ख्या सिद्धान्तबाट प्रभावित भएर बाँच्नको लागि सङ्घर्ष भन्ने सिद्धान्त प्रतिपादन गरेका हुन् भन्ने ख्याल गर्नुभयो। माल्थसको जनसङ्ख्या सम्बन्धी सिद्धान्तबाट उनले प्रभावित भएर बाँच्नको लागि सिद्धान्त प्रतिपादन गरेका हुन् भनेर भन्या हो नि हामीले। हो, त्यसैबाट जनसङ्ख्या थ्योरी कसको रहेछ? माल्थसको रहेछ। यहीबाट उनी प्रभावित भएका थिए। त्यो जनसङ्ख्या थ्योरी भनेको माल्थसको हो भन्ने। भनेपछि के भयो? ए को 1 भयो। ए को 1 त यसमा अब राइट मिल्ने यो र योमा, यसमा त ए को 4 छ, यो मिलेन। हेर्नु त यति दुइटै भयो भने पनि जानिँदो रहेछ। अनि त्यस्तै क्वान्टम थ्योरी, क्वान्टम थ्योरी भनेको कसको? मार्क्स प्लाङ्कको, यो ठिक छ। इलेक्ट्रोन थ्योरी निल्स बोहरको, यो पनि ठिक छ। बोर्स ल अफ इलेक्ट्रोन भनेर, यो बोर्स ल भनेर हामीले 11 12 कतिमा हो साइन्समा पढ्नुपर्छ। ल the last ocean of emperor penguins भनेर कुन सामुद्रिक क्षेत्रलाई चिनिन्छ? The last ocean of emperor penguin, पेन्गुइनको लागि लास्ट ओसन भनेर कुन सामुद्रिक क्षेत्रलाई चिनिन्छ भनेर भनेको छ। हो, कुमेरु महासागरलाई चाहिँ the last ocean of emperor penguin भनेर चिनिने हो। Option D right answer, Kumerow महासागर। अक्षांश तापक्रमको सम्बन्ध कस्तो हुन्छ विचार गर्नुहोस्। अक्षांश बढ्दा तापक्रम बढ्छ, अक्षांश बढ्दा तापक्रम बढ्छ, अक्षांश घट्दा तापक्रम घट्छ, अक्षांश बढ्दा तापक्रम घट्छ, अक्षांश घट्दा तापक्रम बढ्छ। माथिका भनाइमध्ये कुन भनाइ सही हो वा हुन्? 1 र 3, 1 र 2, 2 र 3, 3 र 4। ल अक्षांश र तापक्रमको सम्बन्ध कस्तो हुन्छ पत्ता लगाउनु पर्ने सामान्य कन्सेप्ट के हुनु पर्यो हेर्नुहोस् त। यो भयो पृथ्वी हो, यहाँ पृथ्वीको तलतिर के छ? दक्षिणी ध्रुव छ, दक्षिणी ध्रुव। माथितिर चाहिँ के छ? उत्तरी ध्रुव छ। अब पृथ्वीलाई चाहिँ यो बिचको भाग भनेको यो भूमध्य रेखा हो, यसलाई चाहिँ इक्वेटर भूमध्य रेखा भन्छौँ। अब सामान्य नियम के थाहा पाउनु पर्यो भने भूमध्य रेखामा सूर्यको किरण सिधा पर्छ। सूर्यको किरण सिधा पर्यो भने टेम्परेचर धेरै हुन्छ, तापक्रम धेरै हुन्छ। भूमध्य रेखामा सूर्यको किरण सिधा पर्छ, सूर्यको किरण सिधा पर्यो भने तापक्रम बढी हुन्छ। अनि यहाँ माथि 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 जाँदै जाँदै गर्दाखेरि सूर्यको किरण छड्के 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 पर्दै जान्छ। छड्के पर्यो भने तापक्रम धेरै कम हुन्छ। यहाँ त पुरै हिउँ छ नि त, ध्रुवमा त पुरै हिउँ छ। अब यो चाहिँ 0 डिग्री हो हेर्नुहोस्। अब यो मानव 1 डिग्री हो, यो 2 डिग्री हो, यो 3 डिग्री हो, यसरी 90 सम्म हुन्छन् के, यो 90 डिग्री हो, यतातिर पनि 1 डिग्री, 2 डिग्री, यसरी 90 डिग्रीसम्म यता पनि हुन्छ है। अब हेर्नु त, यो त 0 डिग्री हो। 0 डिग्रीमा के हुन्छ अरे? धेरै गर्मी छ, यो गर्मी छ। अब हामी यी सबै अक्षांश रेखा हुन्। अब अक्षांशलाई बढाउँदै जाउँ। यो अक्षांश बढ्यो रे, 1 डिग्रीमा पुग्यो, 2 डिग्रीमा पुग्यो वा 30 डिग्रीमा पुग्यो। अक्षांश बढ्यो भने तापक्रम के होला त? यो यहाँ चाहिँ सूर्यको किरण सिधा छ भनेका थियौँ, यता आएर सूर्यको किरण छड्के छड्के हुँदै जान्छ भने चाहिँ के होला त? अक्षांश जति बढ्यो, यहाँबाट माथि माथि गयो, अक्षांश बढ्यो भने टेम्परेचर के भयो? घट्दै घट्दै गयो। यहाँ त एकदमै धेरै चिसो छ, त्यहाँ घट्दै घट्दै गयो। अक्षांश बढ्दै जाँदाखेरि तापक्रम चाहिँ घट्दै घट्दै जान्छ। अक्षांश बढ्दा तापक्रम बढ्छ भनेको छ, यो मिलेन। अक्षांश घट्दा तापक्रम बढ्छ भनेको छ। अब अक्षांश हेर्नु त, यहाँबाट अक्षांश तल तल घट्यो भने, अक्षांश घट्यो भने फेरि के हुन्छ? तापक्रम बढ्दै जान्छ नि त। यहाँ त धेरै तापक्रम हुन्छ, यहाँ कम तापक्रम हुन्छ। अक्षांश घट्यो भने तापक्रम चाहिँ बढ्छ। यहाँ चाहिँ के भनेको छ? अक्षांश बढ्यो भने तापक्रम घट्छ भनेको ठिक छ। अक्षांश बढ्यो भने तापक्रम कम हुन्छ। अक्षांश घट्दा तापक्रम बढ्छ भनेको छ। हेर्नु त, अक्षांश घट्यो भने पनि तापक्रम के हुन्छ? बढ्दो रहेछ। अब यहाँ अक्षांश घट्दा तापक्रम घट्छ भनेको छ। अक्षांश घट्दाखेरि तापक्रम घट्छ भनेको छ, घट्छ त? घट्दैन। यो कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? यति थाहा पाउनु पर्यो कि हामीले, अनि कुन बढ्दा कुन घट्छ थाहा भइहाल्छ। यहाँ सूर्यको किरण सिधा पर्छ, त्यही भएर गर्मी बढी हुन्छ। अनि माथि माथि जाँदै गऱ्यो भने सूर्यको किरण पनि छड्के छड्के हुँदै जान्छ। माथि गयो भने सूर्यको किरण छड्के हुन्छ, छड्के भयो भने कम गर्मी हुन्छ, तापक्रम घट्छ। हो, यति थाहा पाउनु पर्ने हो। छैटौँ नम्बरमा हेर्नुहोस् त, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? एसिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भनेको छ। एसिया, युरोप, अफ्रिका र दक्षिण अमेरिका। जम्मा भूपरिवेष्टित देशहरू कतिवटा त? 44वटा भूपरिवेष्टित देशहरू छन्, 44वटा। पहिले चाहिँ 48वटा थिए, अहिले 4वटा देशहरू हटाएको छ, दुईटा स्वतन्त्र राज्य भए, दुईटा गाभिए, त्यही भएर 44वटा भूपरिवेष्टित देशहरू छन्। अब 44वटा भूपरिवेष्टित देशमध्ये एसियामा त पहिले पनि 12 थिए, अहिले पनि एसियामा 12, एसियाको त नो चेन्ज। एसियामा कति? 12वटा। एसियामा 12वटा, 12वटा एसियामा। अफ्रिकामा कतिवटा हुन् त? अफ्रिकामा कति थिए पहिले? 16 थिए, अहिले पनि अफ्रिकामा 16वटा, 16वटा। पहिले युरोपमा 18 थिए, अब युरोपका 4वटा घटे। पहिले युरोपमा 18 थिए, अब कति रहे त? 14 रहे। 18बाट 4वटा घटिसकेपछि अब युरोपमा 14 रहे है। दक्षिण अमेरिकामा पहिले पनि दुईटा थिए, अहिले पनि दुई। भनेपछि सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश अहिले कुन भयो त? अफ्रिका भयो। सबै महादेशका भूपरिवेष्टित देशहरू कतिवटा छन् र ठुलो कुन हुन्, सानो कुन हुन् भनेर मैले मेरो पेजमा पनि राखेको थिएँ, हेर्नु भएको थियो होला नि। ल सातमा जाउँ। तलका भनाइ विचार गर्नुहोस् भनेर भनेको छ। कान्तिपुरको स्थापना गुणकामदेवले गरेका हुन्, कैलाशकूट भवन मानदेवले बनाएका हुन्, पण र पुराण नामक मुद्रा जयस्थिति मल्लले चलाएका हुन्, कलाभिमानी पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। तलका भनाइहरू मध्येमा कुन भनाइ सही हो? 1 र 3, 1 र 4, 3 र 4, 2, 3 र 4। कान्तिपुरको स्थापना गुणकामदेवले गरेका हुन्। That is right answer. यो एकदमै ठिक छ, यो ठिक छ है, पहिलो ठिक छ। अनि दोस्रोमा कैलाशकूट भवन मानदेवले बनाएका हुन् भनेर भनेको छ। कैलाशकूट भवन मानदेवले बनाएका हुन् त? होइन, मानदेवले त मानगृह, कैलाशकूट भवन चाहिँ अंशुवर्माले बनाएका थिए। कैलाशकूट भवन मानदेवले बनाएका भनेको छ, मानदेवले होइन। कैलाशकूट भवन अंशुवर्माले बनाएका हुन्। मानदेवले बनाएको त मानगृह हो। मानगृह बनाएको पाटनमा देख भन्छ नि, देवपाटनमा मानगृह। प्रथम प्रमाणिक राजाइनी 41 वर्षको यात्रा, आमालाई सती रोकी विजयको जात्रा भन्ने कविता सुन्नु भएको छ? प्रथम प्रमाणिक राजाइनी 41 वर्षको यात्रा, आमालाई सती रोकी विजयको जात्रा। गोकर्णमा बस्ती बस्यो भक्तपुरमा चागु, गोकर्णमा बस्ती बस्यो भक्तपुरमा चागु, बासुकीको पूजा गर्न कतातिर लागु। मुद्रा बन्यो मानाङ्क लेखे शिलालेख, मुद्रा बन्यो मानाङ्क लेखे शिलालेख, मानगृह बनाएको पाटनमा देख। त्यो कसको बारेमा हो? अंशुवर्माको बारेमा हो।
सरी मानदेवको बारेमा। मानगृह बनाएको पाटनमा देखा भने मानदेवले बनाएका है। ल तेस्रोमा हेरौँ, पर्ण र पुराण नामक मुद्रा जयस्थिति मल्लले चलाएका हुन् भनेको छ। यो नरेन्द्र देवले है, जयस्थिति मल्लले चलाएका होइन नि पर्ण र पुराण, नरेन्द्र देव, नरेन्द्र देव। पर्ण र पुराण नामक मुद्रा चाहिँ नरेन्द्र देवले चलाएका हुन्। ल अर्को छ, कलाहाभिमानीको पदवी धारण गर्ने राजा अंशुवर्मा हुन् भनेको छ। कलाहाभिमानीको पदवी धारण गर्ने राजा अंशुवर्मा हुन् भनेको छ। हो हो, एकदमै हो। अंशुवर्माले कलाहाभिमानी, महासामन्त, पशुपति प्रसादानुगृत यी पदवी चाहिँ अंशुवर्माले चलाएका हुन्। कलाभिमानी ठिक छ, यो पनि ठिक भयो। भनेपछि कुन भयो त राइट आन्सर? अब राइट आन्सर हेर्नुहोस् त, राइट आन्सर हेर्नु त, 1 र 4 ठिक, 1 र 4 ठिक, अप्सन ख। 8मा जाउँ, तलका मध्ये कुन भनाइ सही छ? सार्कको स्थापना 8 डिसेम्बर 1985मा बङ्गलादेशमा भएको हो। खमा इरान, चीन, क्यानाडा र अमेरिका सार्कका पर्यवेक्षक राष्ट्र हुन्। गमा सार्क विश्वविद्यालय भारतमा स्थापना गरिएको छ। अब पहिलोमा सार्कको स्थापना भनेको छ 85को अन्तिममा आँट गरेर सार्कको स्थापना गरेका भन्ने त पढ्नुभयो होला होइन। 85को अन्तिममा आँट गरेर, अन्तिममा आँट गरेर हेर्नु त, यसरी सम्झाएको थियौँ नि हामीले। 85को अन्तिममा आँट गरेर सार्कको स्थापना गरियो, आँट नगरेको भए हुन्थेन भन्ने। 85 भनेको चाहिँ 1985 हो, अन्तिम भनेको चाहिँ अन्तिम महिना भने डिसेम्बर हो, 8बाट 8 भन्ने 1985 डिसेम्बर 8मा सार्कको स्थापना भएको थियो, बङ्गलादेशमा भएको थियो। 1 नम्बरको ठिक छ, यो ठिक छ। दोस्रोमा जाउँ, इरान, चीन, क्यानाडा र अमेरिका सार्कका पर्यवेक्षक हुन् भनेको छ। सार्कका पर्यवेक्षकहरू के हुन्? केसी मामाजी होइनन्? सार्कका पर्यवेक्षकहरू केसी मामाजी, केसी मामाजी प्लस EU, European union. सार्कका पर्यवेक्षक केसी मामाजी र EU हुन्। अब सामान्य अर्थ हेर्दाखेरि यति केसी मामाजी EU सार्कका पर्यवेक्षक हुन्। यो सी भनेको के होला त? सी भनेको हाम्रै छिमेकी देश होला। त्यो छिमेकी देश भनेको के हो त? सी भनेको चीन हो, चीन होला नि सी भनेको। यो सी भनेको चीन हो। अब क्यानाडाको अर्को सी छ त कतै? छैन नि, यो त सी चीन हो, चीन पर्यवेक्षक राष्ट्र हो। हेर्नु त, इरान I छ, छ एकदमै। चीन, यो चीन भनेको सी छ, यो पनि छ। अब क्यानाडाको सी अर्को सी छैन, अमेरिकाको ए छ, क्यानाडाको अर्को सी छैन। यो के भनेको चाहिँ कोरिया है, दक्षिण कोरिया। यो के भने चाहिँ कोरिया हो। एम भने चाहिँ मौरिसस हो, एउटा एम मौरिसस, एउटा एम चाहिँ म्यानमार, दुईटा एम भए। अनि ए भने एउटा ए चाहिँ अमेरिका, अर्को ए अस्ट्रेलिया, ए पनि दुईटा भए होइन त। अनि जेआई, जे भनेको जापान, I भनेको इरान, EU भनेको युरोपियन युनियन। अब यसमध्ये अब यो चाहिँ मिलेन, यो क्यानाडा होइन। अब अर्को सार्क विश्वविद्यालय भारतमा स्थापना गरिएको छ भनेको छ, यो ठिक छ, यो ठिक छ। सार्क विश्वविद्यालय भारतमा नै स्थापना गरेको छ, यो राइट छ। क र ग ठिक, ख बेठिक, अप्सन डी राइट भयो। ल अर्कोमा जाउँ, 9 नम्बरमा विक्रम सम्वत 2074 भाद्र 25मा पहाडी क्षेत्रबाट हिमाली क्षेत्रमा सारिएका जिल्ला मध्ये तलका मध्ये कुन पर्दैन? रामेछाप, म्याग्दी, पूर्वी रुकुम, गोरखा। ल हेरौँ त, पहाडी क्षेत्रबाट हिमाली क्षेत्रमा सारिएका जिल्लाहरू के के हुन्? राधाका गोरु होइनन्, राधाका गोरु पहिले सारियो, त्यसपछि चाहिँ 75 फागुन 19मा म्याग्दीलाई सारिएको। म्याग्दीलाई त लास्टमा सारे हो नि त, अगाडि होइन। पहिले त राधाका गोरुलाई सारे हो। रा भनेको रामेछाप, धा भनेको धादिङ, यहाँ धादिङ दिएको छैन, धाबाट धादिङ। गो भनेको गोरखा, गोरखालाई पनि सारिएको। रु भनेको रुकुम पूर्वलाई पनि सारिएको, तर म्याग्दीलाई सारिएको होइन। म्याग्दीलाई त अन्तिममा, सबैभन्दा अन्तिममा सारिने म्याग्दी, फागुन 19 गते म्याग्दीलाई सारिएको है। ल सुरुमा राधा गोरुलाई मात्रै सारिएको। राइट आन्सर म्याग्दी भयो, म्याग्दीलाई होइन भन्ने।
ल 10 मा हेरौँ त, विभिन्न तालहरूको अवस्थितिका सम्बन्धमा समूह 1 र 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। सुन्दह, जालपा ताल, रुक्मिणी ताल, भाले बास्ने ताल, रुकुम, बागलुङ, डोटी, म्याग्दी। भाले बास्ने ताल कुन जिल्लामा पर्छ? भाले बास्ने ताल कुन जिल्लामा पर्छ? भाले म्याम्या गर्दै बास्ने होइन त, म्याग्दीमा पर्छ भने इको 4, इको 4, इको 4 भने अरू कोही छँदै छैन। एउटै क्वेसनले पनि जानिँदो रहेछ त। इक्जाममा पनि यस्तै आउँछ है, कहिले कसो इक्जाममै आएको क्वेसन मैले ल्याएको हो, इक्जाममा आएको क्वेसन ल्याएको मैले। यो एउटै क्वेसन जाने भने पनि पुग्दो रहेछ कि, 100% खायो एउटा क्वेसनले पनि। ल अब सुन्दह हेर्नु त, सुन्दह कहाँ छ त? सुन्दह कहाँ छ? डोटीमा छ। 1 3 सुन्दह डोटी। जालपा ताल कहाँ रहेको छ त? बागलुङमा छ। रुद्र जालपा बागलुङमा है। रुक्मिणी चाहिँ रुकुम। ल यतिले पनि जानिँदो रहेछ है, अप्सन बी राइट आन्सर भनेर। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कैलाश गुफा कुन जिल्लामा रहेको छ? बैतडी, दार्चुला, बझाङ, पर्वत। पर्वत जिल्लामा रहेका गुफाहरूमा भनौँ गुप्तेश्वर, अल्पेश्वर, भुवनेश्वर, शीतलपाटी, अर्को अघोरी खोला गुफा, यति हुन् पर्वतका मेन मेन गुफा। अब साना साना गुफा त अरू पनि होलान्, त्यति हुन् भन्नु मिलेन है। अलिक परिचित गुफा चाहिँ पर्वतका सुन्नुहोस् है, गुप्तेश्वर, अल्पेश्वर अनि शीतलपाटी गुफा, अघोरी खोला गुफा, यति हुन्। अब त्यसमा आयो त कैलाश गुफा हो, कैलाश गुफा चाहिँ बझाङ जिल्लामा नै पर्छ। सी चाहिँ राइट है। ए सरी, पाताल भुवनेश्वर बैतडीमा है, मैले दार्चुला भने, सरी सरी, यो बैतडीमा हो, दार्चुलामा होइन नि पाताल भुवनेश्वर है, बैतडीमा हो, बैतडीमा। दार्चुलामा चाहिँ धर्मी गुफा भन्ने हो है, म कन्फ्युज भएछु। दार्चुलामा चाहिँ धर्मी गुफा भन्ने हो, पाताल भुवनेश्वर चाहिँ बैतडीमा हो है। ल अर्कोमा गएँ। जय पृथ्वीबहादुर सिंहलाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो भनेको छ। ल भन्नुहोस् त। ल हेर्नुहोस् त, जय पृथ्वीबहादुर सिंहलाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको? जय पृथ्वीबहादुर सिंह चाहिँ 18औं राष्ट्रिय विभूति हुन्। 79 असार 6 मा, 79 असार 6 मा 18औं राष्ट्रिय विभूति बझाङ्गी राजा हुन्। 18औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिएको 18औं राष्ट्रिय विभूति हो बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंह। 13 नम्बरको प्रश्न हेरौँ त, जोडा मिलाउने। हस्तीदल शाह, उजिर सिंह थापा, अमर सिंह थापा, भक्ति थापा। मलाउ युद्ध, अल्मोडा युद्ध, देउथल युद्ध, जितगढ युद्ध। ल हेर्नु त, हस्तीदल शाह भनेको छ। खासमा हस्तीदल शाहले चाहिँ वीरगति पाएका चाहिँ कुमाउको युद्धमा हो, वीरगति पाएका कुमाउमा। तर अल्मोडाको युद्ध रक्षा गर्ने चाहिँ कुमाउँ र अल्मोडाको रक्षा गर्दाखेरि हस्तीदल शाहले वीरगति नै पाएका हुन्। हस्तीदल शाह चाहिँ अल्मोडा। त्यसपछि दोस्रोमा रहेको छ उजिर सिंह थापा। उजिर सिंह थापा चाहिँ बुटवलको जितगढी किल्ला। अमर सिंह थापाले कहाँको हो थाहा छ? मलाउको किल्लामा नेतृत्व गरेका थिए। अमर सिंह थापा मलाउको किल्लामा नेतृत्व गरेका थिए। पछि सुगौली सन्धि भयो। सुगौली सन्धि हुँदाखेरि असन्तुष्ट जनाए, असन्तुष्ट जनाएर छोडेर गोसाइकुण्ड गएका थिए है। मलाउको अमर सिंह थापा चाहिँ मलाउको युद्धमा। भक्ति थापा भदे भादी 77 वर्ष, सरी कति 73 वर्षको उमेरमा, 73 वर्षको उमेरमा पनि उनी देउथलको युद्धमा लडेका थिए। 73 वर्षको समयमा हामी के गरौँला यति बेलासम्म स्वाहा भइहाल्छ। 73 वर्ष समयमा चाहिँ कमान्ड गरेर लडेका भनेपछि अप्सन ए राइट आन्सर। 14 नम्बरमा हेरौँ त, नेपालमा सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश कुन हो? मधेस, लुम्बिनी, बागमती, कर्णाली। हो, गण्डकी र कर्णालीमा छैनन् है। उपमहानगरपालिका गण्डकी र कर्णालीमा छैन, गण्डकी र कर्णालीमा छैनन्। मधेसमा तिनवटा छन्। मधेसमा जनकपुर धाम, कलैया र जितपुर, तिनवटा छन्, सरी, जनकपुर धाम, कलैया र जितपुर, जनकपुर, कलैया, जितपुर। फेरि 0.4 मेरो घटिसक्यो। मधेसमा तिनवटा छन् है, जनकपुर, कलैया र जितपुर, तिनवटा हुन् मधेसमा। अनि बागमतीमा एउटा मात्रै छ, त्यो भनेको के हो? हेटौडा। बागमतीमा एउटा मात्रै छ, त्यो के हो त? हेटौडा। अनि लुम्बिनीमा कतिवटा छन्? चारवटा छन् लुम्बिनीमा है, बुटवल, घोराई, तुलसीपुर, नेपालगञ्ज। लुम्बिनीमा चाहिँ एउटा बुटवल, घोराही, तुलसीपुर, नेपालगञ्ज, घोराही, तुलसीपुर र नेपालगञ्ज।
4वटा। भनेपछि सबभन्दा धेरै के भयो त? लुम्बिनी। धेरै उपमहानगरपालिका भएको भनेपछि लुम्बिनी भन्ने है। 15मा जाउँ त। क्षेत्रफलका हिसाबले जिल्लाहरूको क्रमलाई ठुलोदेखि सानो क्रममा मिलाउँदा कुन क्रम ठिक छ? डोल्पा, गोरखा, ताप्लेजुङ, हुम्ला। डोल्पा, ताप्लेजुङ, गोरखा, हुम्ला। डोल्पा, ताप्लेजुङ, हुम्ला, गोरखा। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोरखा। ल, जिल्लाहरूको क्रम भनेको के हो त? डो हु ता गो मु। डो हु ता गो मु हो त जिल्लाहरूको क्रम। सबभन्दा ठुलो डोल्पा, त्यसभन्दा पछि हुम्ला, त्यसभन्दा पछि ता भनेको ताप्लेजुङ, डो हु ता। चौथो नम्बरमा गो भनेको गोरखा, पाँचौँ नम्बरमा मु भनेको मुस्ताङ। डो हु ता गो मु हुन्। अब यहाँ चारवटा मात्रै दिएको छ, डो हु ता गो मात्रै। 16 नम्बरमा हेर्नु त, विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पादन हुने महादेश कुन हो? एसिया, युरोप, उत्तर अमेरिका, अफ्रिका। हिरा र सुन उत्पादन हुने भनेको अफ्रिका। विश्वमा जति हिरा छ त्यसको 50% चाहिँ अफ्रिकाकै। किम्बर खान भन्ने सबभन्दा ठुलो हिरा खानी अफ्रिकाकै हो। 50% हिरा, सबभन्दा धेरै हिरा अफ्रिकाबाट। ल, अफ्रिका राइट आन्सर। सुन पनि धेरै निकाल्ने अफ्रिका, हिरा पनि धेरै उत्पादन गर्ने अफ्रिका भन्ने है। 17मा समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। Burma, Mesopotamia, Persia, Gold Coast, Ghana, Iran, Myanmar, Iraq. यो भनेको नयाँ नाम र पुरानो नाम। यता दिएको चाहिँ पुरानो नाम, यता दिएको चाहिँ नयाँ नाम। र पहिलो नम्बरमा हेर्नु त के भनेको छ? बर्मा। बर्मालाई अहिले के भनिन्छ? बर्मा भने त पुरानो नाम हो, अहिले बर्मा भनिँदैन। अहिले बर्मालाई के भनिन्छ थाहा छ? म्यानमार हो। बर्मालाई अहिले के भन्छौँ? म्यानमार भनेर भन्छौँ। त्यस्तै मेसोपोटामिया, मेसोपोटामियाको सभ्यता भन्ने पनि सुन्नुभएको थियो होला, यो इराकको सभ्यता। मेसोपोटामिया भनेको अहिलेको इराक। त्यस्तै पर्सिया, पर्सियाको युद्ध भन्ने सुन्नुभएको छ होला, त्यो भनेको कुन हो त? इरान है। पर्सिया भनेको इरान र गोल्ड कोस्ट भनेको घाना। अप्सन बी भयो है, अप्सन बी राइट आन्सर। 18 नम्बरमा नेपालको वर्तमान राष्ट्रिय गान व्यवस्थापिका संसदबाट धुनसहित कहिले सार्वजनिक भएको थियो? 64 जेठ 15, 65 जेठ 15, 65 साउन 18, 65 साउन 28। 64 जेठ 15 होइन, नेपालको नयाँ राष्ट्रिय गान प्रतिनिधि सभामा बजाइएको 65 साउन 18मा है। 65 साउन 18मा, 65 साउन 18मा। कसले रचयिता को हुन् ल भन्नु त? नयाँ राष्ट्रिय गानको रचयिता को हुन्? हो, प्रदीप कुमार राई व्याकुल माइला। 46वटा शब्द, 128वटा अक्षर छन् है राष्ट्रिय गानमा। 46 शब्द, 46 शब्द, 128 अक्षर। व्याकुल माइलाले रचना गरेका, अम्बर गुरुङको सङ्गीत। अर्कोमा जाउँ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक संयुक्त अधिराज्य हो भने दोस्रो मुलुक कुन हो? भारत, चीन, संयुक्त राज्य अमेरिका, फ्रान्स। यो संयुक्त अधिराज्य भनेको के हो थाहा छ? यो संयुक्त अधिराज्य भनेको कुन देश हो? युनाइटेड किङडम, युके, बेलायत। यो भनेको हामीले भन्ने भाषामा बेलायत, ब्रिटेन है। नेपालसँग दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू मेरा बा, मेरा बा, मेरा बा यदि क्रिस्टियानो रोनाल्डो भइदिएको भए, होइन त? मेरा बा यदि, यदि भनेको if, CR, CR भएको भए भन्ने। ल, बी भनेको ब्रिटेन बेलायत, ए भनेको अमेरिका, I भनेको इन्डिया, एफ भनेको फ्रान्स, चौथोमा फ्रान्स, पाँचौँमा चाइना, छैटौँमा रसिया हो। यसरी सम्झिने है। ल, राइट आन्सर के भयो त? ब्रिटेन पछि दोस्रोमा अमेरिका, अमेरिका। ल, 20मा जाउँ। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुन्छ? प्रधानमन्त्रीको कानुनी सल्लाहकार, कानुन मन्त्री, प्रधान न्यायाधीश, महान्यायाधिवक्ता। प्रधानमन्त्रीको कानुनी सल्लाहकार नै नेपाल सरकारको कानुनी सल्लाहकार हो त? होइन। यसले प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा कानुनी राय दिने हो प्रधानमन्त्रीको कानुनी सल्लाहकार। यो personal only PM, not for Nepal. प्रधानमन्त्रीलाई मात्रै व्यक्तिगत रूपमा राय सल्लाह दिन्छ प्रधानमन्त्रीको कानुनी सल्लाहकारले। प्रधानमन्त्रीको कानुनी सल्लाहकार भन्नु र नेपालको कानुनी सल्लाहकार भन्नु फरक हो, एको मिलेन। दोस्रोमा कानुन मन्त्री चाहिँ कानुनी सल्लाहकार होइनन्। कानुन मन्त्रीले के गर्छन्? कानुन निर्माण गर्ने, मन्त्री परिषदमा कानुनी एजेन्डाहरू लैजाने, नीति बनाउने काम गर्छन्। कानुनी सल्लाहकार होइनन्। यिनले चाहिँ नीति बनाउने वा कानुन बनाउने, सल्लाह दिने होइन, नीति बनाउने, कानुन बनाउने, मन्त्री परिषदमा एजेन्डाहरू पास गर्ने, पारित गर्ने यिनले गर्छन्। अब प्रधान न्यायाधीश भनेको छ। प्रधान न्यायाधीश भनेको चाहिँ सर्वोच्च अदालतको प्रमुख हो। यसले न्याय सम्पादन गर्छन्। यी सरकारको पछाडि लाग्दैनन्। यी त देशैभरिको न्यायालयका प्रमुख हुन्, सर्वोच्च अदालतका प्रमुख हुन्छन्। न्याय सम्पादन गर्ने, संविधानको व्याख्या गर्ने काम गर्छन् प्रधान न्यायाधीशले। तर नेपाल सरकारको कानुनी सल्लाहकार, सरकारलाई सरकारको तर्फबाट मुद्दा लड्ने, कानुनी सल्लाह दिने, यो काम कसले गर्छ त? महान्यायाधिवक्ताले गर्छ। यो काम कसले गर्छ? महान्यायाधिवक्ताले गर्छ। सरकारलाई सरकारको तर्फबाट लडिदिने, कानुनी सल्लाह दिने, मुद्दाहरू मामलाहरू हेर्ने है, यो चाहिँ महान्यायाधिवक्ताले गर्छ। अहिलेको लागि चाहिँ आजको सेसनबाट म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई,